मिटर विद्युत चाहिँ को अवलोकन गर्ने क्रममा त्यो कुरा त्यहाँ जाँदा यहाँ कार्यक्रम भएको कुरा त्यहाँ सामान्य रूपमा यो के अरे विपन्नलाई जाने मिटर गएन भन्ने कुरा भइरहेको थियो। हामीले अब भयो होला, त्यस्तो मिसयुज भयो होला, हामीले पनि गल्ती महसुस गर्छौँ भन्ने कुरो भयो। त्यसपछि पटक पटक विश्वास भाइले मेरो उपनामबाट बोलाउने काम भयो। मैले त्यसो बोलाउने काम हुँदा मलाई होइन साँच्चीको हेपेको हो कि भनेर मलाई अलिकति कस्तो लागेर मैले भाइ तपाईँले के अरे मेरो नाम छ, मेरो नामबाट बोलाउनुहोस्, तपाईँ पनि एउटा चाहिँ के अरे उठेर अब केही गर्छु भनेर उठ्दै गरेको उम्मेदवार पनि हो, बोल्न सिक्नुहोस् मात्रै यति भनेको थिएँ। यति भन्दै उनले चाहिँ आक्रामक रूपमा आएर गाली गलोच हातपात समेत चाहिँ भएको हो।
आज वास्तवमा यो 10 नम्बर वडामा जुन हिसाबले घटना घट्यो, एकदम दुःखदायी घटना घटेको छ। एउटा वडाले जनगुनासो अनुसारले काम गरेको अवस्था, कुनै जनताको विपरीत गरेको अवस्था, त्यस्ता कामको विषयमा पब्लिकले, युवाहरूले त्यसलाई चाहिँ ब्यालेन्समा चाहिँ आवाज उठाउने, वडामा आएर त्यस्ता गुनासो भन्ने, सुझाव दिने को लागि हामीले सधैँ उहाँहरूलाई स्वागत गरेको अवस्था छ। र आज यो विद्युतको यहाँ धेरै समस्याको अवस्था, विद्युत प्राधिकरणको हाकिम सर आउनुभएको र म कार्यपालिकाको मिटिङमा थिएँ। यहाँ मैले वार्ड सदस्य साथीहरूलाई त्यो हाकिम सर आउनुहुन्छ, विद्युतको जुन समस्या थियो त्यसलाई पनि फिल्डमा लगेर हेर्ने र यो विपन्न वर्गलाई चाहिँ यो सङ्घीय सरकार, राज्यले, सरकारले त्यस्तालाई चाहिँ विपन्न वर्गलाई विद्युतको मिटर दिने सरकारको त्यस्तो नियम रहेछ विद्युत प्राधिकरणबाट। त्यो पनि आज बाँड्ने कार्यक्रम थियो र वार्ड सदस्यहरू यसमा खट्नु भएको थियो। त्यो बाँडेर भ्याएपछि यो स्कुल सीता माविको प्राङ्गणतिर विद्युतको समस्या देखाउन जानुभएको छ जननिर्वाचित वडा सदस्यहरू र केही यहाँका समुदायहरू पनि जानुभएको, त्यही प्रत्यक्ष रूपमा स्कुलका शिक्षक शिक्षिकाहरू त्यहाँ भएको अवस्था। र तपाईँ सामान्य विषयमा अब यहाँका युवा भन्ने, सामाजिक मान्छे भन्ने त्यस्ता युवाहरूले एउटा समाजमा अराजकता सिर्जना गर्ने, वार्ड सदस्य एमबहादुर थापा माथि चाहिँ साङ्घातिक हमला गर्ने, हातपात गर्ने, गाली गलौज गर्ने। अब जुन विश्वास गुरुङ भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अलिकति विगतबाटै यहाँ हामीले हेर्न सकिन्छ सामाजिक रूपले विगतबाटै सामाजिक रूपमा अलिकति अराजकता फैलाउने व्यक्ति हुनुहुन्छ। र आज आएर चाहिँ वडालाई चाहिँ गाली गलौज गर्ने, र वडा अध्यक्षलाई पनि तपाईँको चाहिँ त्यो कार्यक्रममा खोइ उहाँ प्रत्यक्ष आउनुपर्छ, उहाँलाई नै कुटपिट गर्ने हो भने जस्तो अभिव्यक्ति पनि त्यहाँ निकाल्नु भएको छ। त्यहाँ प्रत्यक्ष हुने साथीहरूले त्यो कुरा ल्याउनु भयो। आज वडा सदस्यमाथि हातपात भएको अवस्था, त्यो टार्गेट त वडा अध्यक्षमाथि, म माथि रहेछ भन्ने कुरा चाहिँ बुझ्न आएको छ। र यस्ता घटनाले जुन यहाँका समुदायले एउटा निर्वाचन गरेर जनताको सेवाको लागि, जनताको कामको लागि हामीलाई खटाएर पठाउनु भएको छ, अहिलेको अवस्थासम्म जनगुनासो नआउने हिसाबले हामीले काम गरेको अवस्था छ। र यस्ता घटनाले चाहिँ वास्तवमा हाम्रो चाहिँ मनोबल घट्ने अवस्था छ। जुन हामीलाई सुरक्षा छैन, बाटोमा हिँड्दा गाली गलोच छ, हातपात छ, अनि हामी कसरी काम गर्न सकिन्छ? हामीले सम्बन्धित निकायलाई अनुरोध गरेका छौँ, यो घटनाको लाई चाहिँ त्यो दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। राज्यले जुन कारवाही गर्न मिल्ने अवस्था छ त्यो कारवाही गर्नुपर्छ, हाम्रो माग छ। यो घटनाको 10 नम्बर वडा कार्यालयले र मेरो व्यक्तिगत हिसाबले पनि यस वडा कार्यालयको तर्फबाट पनि घोर आपत्ति छ। यस्ता घटनाले गर्दा समाजमा तपाईँको राम्रो पक्ष हुँदैन र हामीलाई पनि काम गर्ने चाहिँ जुन जनताले विश्वास गरेर यहाँ पठाउनु भएको छ त्यो मनोबल पनि हाम्रो घट्ने अवस्था भएको छ। बहुत दुःख लागेको छ आज यो घटनाले। थिएन, विद्युत प्राधिकरणले पनि वडालाई चाहिँ ल योजना छ, तपाईँहरूले यो गर्नुहोस् भनेको अवस्था होइन।
उता अब गरौँ
बुटवल विद्युत प्राधिकरणको टोली आज आएको होइन?
हजुर, वितरण गर्न उहाँहरू आउनुभयो वडाबाट, यहाँबाट अब सबैलाई जुटाएर यहाँबाट वितरण भयो।
आयो यहाँ।
र हजुरको चाहिँ यहाँ पब्लिकहरू विपन्न वर्ग पब्लिकहरू आएर सिफारिस माग्दाखेरि हामीले सिफारिस दिएको अवस्था छ।
कहाँनिर
सिफारिस दिँदाखेरि हजुरले नै हेर्न सक्नुहुन्छ, विपन्न वर्गले पाएको भन्ने हामीले बुझेको छौँ, सिफारिस पनि त्यो गरेको छौँ।
रोक काम गर्छु।
यहाँ केही साथीहरू गुनासो के आयो भने हामीलाई पनि थाहा थिएन।
अँ
एउटा हाम्रो जनप्रतिनिधि, त्यो हजुरलाई मैले भन्नै पर्छ, किनकि जनप्रतिनिधि वार्ड सदस्य दलित महिला सदस्य चन्द्र विकाको श्रीमानले पनि भर्नुभएको रहेछ।
अँ कतातिर अँ
त्यसमा अब उहाँलाई अब सोद्धाखेरि थाहा छैन भन्ने कुरा गर्नुभयो।
एउटा एकछिन
यहाँ आज केही साथीहरूले त्यो गुनासो ल्याउनु भयो, जनप्रतिनिधि वडा सदस्यको बुढाले नै रहेछ भन्ने कुरा ल्याउनु भयो रहेछ।
मिटिङमा छु।
त्यो कुरालाई चाहिँ मैले के भनेको भने त्यस्तो छ भने रोकौँ, त्यो ठाउँमा अरूलाई दिउँ होइन, त्यो कुरा त आउन पऱ्यो नि त। म त्यो वितरण गर्दा म कार्यपालिका बोर्ड मिटिङमा थिएँ।
मैले भनिरहेको छु, त्यो छलफलमा त्यहाँ जुन भयो नि त हुँदाखेरि ठिक छ, त्यो कुरालाई हामी वडामा छलफल गर्छौँ, तान्न परे तानेर अर्कोलाई अर्को विपन्नलाई दिउँ।
विषय चाहिँ अब तपाईँले वडामा लिएर राख्ने, अनि यो कुरा के रहेछ, अब विद्युत प्राधिकरणकै हाकिमसम्म म बुझ्छु होइन, जननिर्वाचित सदस्यहरूले नपाउने रहेछ भने त्यो अरूलाई हामी दिन्छौँ। तर तपाईँको चाहिँ यस्ता कुराले विपन्न हो कि नै भन्ने कुरा, यस्ता कुराले अनि हजुरको चाहिँ एउटा वार्ड सदस्यहरूलाई अब त्यस्तै अब पिटपाट गर्ने यो त एकदम दुःख घटना भयो।
विपन्न हो कि होइन भन्ने कुरा हो। कार्यविधि हुन्छ नि त त्यो बाँड्नेको।
अब यसै त भोलि यहाँ पब्लिकहरू आज यति आउनुभएको थियो, यहाँ हेर्नुहोस्, यहाँ त अब यो अलिकति पब्लिकको दबाब पनि अब कसरी खेप्ने भन्ने अवस्थामा हामी छौँ। अब यो कानुनी कारवाही भएन, त्यो व्यक्तिले सम्बन्धित निकायबाट चाहिँ यसलाई कारवाही भएन भने वडा कार्यालयमा चाहिँ हामी ताला लगाउँछौँ भन्ने मान्छे नै आइसक्यो पब्लिकहरू होइन। अब हामीले चाहिँ भोलिबाट यो कुरालाई कानुनी हिसाबले अब यसलाई कारवाही भएन भने भोलिबाट यो वडा पनि हामी सुरक्षित नभएपछि कसरी सञ्चालन गर्ने, यो तपाईँको चाहिँ हामी काम कसरी गर्ने भन्ने विषयमा पनि हामी गम्भीर छौँ। आज बेलुकासम्म हेर्छौँ, यो मुद्दा दर्ता समातिन्छ समातिन्न, मुद्दा दर्ता हुन्छ हुँदैन, भएन भने भोलिबाट हामीले सेवाग्राहीहरूको लागि मर्का पऱ्यो पनि हामी पनि सुरक्षा हुन पर्यो, सुरक्षित हुन पर्यो, हाम्रो पनि मानव अधिकार सुरक्षित हुन पर्यो भन्ने हाम्रो माग हो। अब यसलाई भएन भने भोलिबाट यो वडा कार्यालय काम ठप्प गर्ने कि कसरी जाने, हजुरको साथ सहयोगले अब त्यसमा चाहिँ दबाब दिने अवस्थामा हामी जान्छौँ।